नमस्ते। अहिले भर्खरै इन्डोनेसियाको बालीमा G20 समूहको बैठक सम्पन्न भएको छ, दुई दिने बैठक सम्पन्न भएको छ। अब त्यो बैठकले विभिन्न सेक्टरका धेरै प्रस्तावहरू पारित गरेको छ। म त्यतातिर जान चाहन्न, जस्तो ऊर्जा भयो, व्यापार भयो, अब तपाईँको पर्यावरण भयो, अथवा चाहिँ तपाईँको सानातिना चाहिँ मतभेदहरू भए, द्वन्द्वहरू भए आदि इत्यादि। म त्यतातिर जान चाहन्न। र त्यसले एउटा चाहिँ अहिले रुसले युक्रेनमाथि जो चाहिँ अपरेसन चलाइरहेको छ त्यो चाहिँ बन्द हुनुपर्छ भन्ने एउटा विरोध प्रस्ताव पनि त्यहाँ पारित गरेको छ। म यिनी सबै विषयमा जान चाहन्न। मैले त्यहाँ देखा परेका केही सङ्केतहरू हैन, भोलिको चाहिँ तपाईँको दुनियाँ अथवा विश्वको चाहिँ समीकरण कसरी अगाडि बढिरहेको छ, त्यसले के सङ्केत दियो, मैले त्यसका दुई चारवटा के विशेषताको विषयमा मात्रै आज चर्चा गर्न खोजेको हुँ। अब पहिलो कुरो तपाईँको कस्तो देखिन्छ भन्छ भने G20 को बैठकको एउटा त्यो चाहिँ जो घोषणा आएको छ बाहिर, त्यसले चाहिँ तपाईँको दुनियाँ अहिले एउटा ठुलो अकर्मण्यता अथवा अन्यलता अथवा भनौँ न एउटा सङ्क्रमणको अवस्थाबाटै गुज्रिरहेको छ र यो थेग्रिन अलिकति टाइम लाग्छ भन्ने कुरा त्यो घोषणापत्रबाटै देखिन्छ। जस्तो मैले त्यहाँ उठाउन खोजेको के भन्छ भने रुस र युक्रेनलाई लिएर उसले बीच बचाउको एउटा प्रस्ताव पारित गरेको छ हैन। जस्तो उसले युक्रेनमाथि अब रुसी अपरेसनको विरोध पनि गर्यो हैन, त्यो स्वाभाविक पनि थियो। जस्तो सरसर्ती हेर्दाखेरि एउटाले अर्कामाथि गर्ने आक्रमणको विरोध गर्नु त्यो स्वाभाविक पनि थियो। तर उसले अर्कोतिरबाट त्यहाँ के पनि जोड्यो भन्छ भने यद्यपि हाम्रो काम, हाम्रो यो फोरम कुनै पनि देशको वा देश देशहरूका बिचको सुरक्षा मामिलाका बारेमा निर्णय गर्ने, राय बनाउने थलो होइन, हामी त्यो काम गर्दैनौँ भनेर चाहिँ दुईटा क्लज राख्यो हैन। रुसको चाहिँ आक्रमणको विरोध पनि गर्यो, आलोचना गर्यो र साथसाथै रुसलाई कुनै पनि प्रकारको कारवाही गर्ने भन्ने जो पश्चिमाहरूको चाहिँ जोडबल थियो त्यसलाई चाहिँ तपाईँको अस्वीकार गर्यो, इन्कार गर्यो। यो हाम्रो मामिला पर्दैन भनेर उसले इन्कार गर्यो। अब यसले एउटा सङ्केत के देखिन्छ भन्छ भने विश्वको ठुलो जनमत अहिले पनि एउटा स्पष्ट पोजिसन बनाइसकेको अवस्थामा छैन र यो सङ्क्रमणबाटै गुज्रिरहेको छ र भोलि के हुन्छ भन्ने कुरा सबैले आकलन गरिरहेका छन् भन्ने चाहिँ तपाईँको देखाउँछ। अर्को एउटा मैले देखेको अमेरिकामाथि चीन अथवा बाइडेनमाथी सि जिङ्पिङ धेरै चाहिँ हाबी भएको चाहिँ तपाईँको देखियो त्यहाँ छलफलको घटनाहरू हेर्दा। जस्तो अमेरिकन राष्ट्रपति बाइडेनले चीनसँग विश्व शान्तिको निम्ति एउटा पहल गर्न अथवा आफूहरूसँग मिलेर साझेदारी गर्न को निम्ति अपिल गरे, यो काम चीनले गर्न सक्छ र चीनले भूमिका खेल्न सक्छ भन्ने चाहिँ तपाईँको उनले अपिल गरे। उनले चाहिँ हामी चाहिँ चीनसँग कुनै पनि प्रकारको द्वन्द्व चाहन्नौँ भन्ने कुरा पनि गरे र सी जिनपिङले ताइवानको मुद्दालाई आफ्नो रेड लाइन हो हैन, यो पार गर्नेलाई हामी छोड्दैनौँ भनेर बाइडेनसँग कुरा गर्दा उनले आफ्ना धारणा त राखे, तर चाहिँ एक चीन नीतिमा उनले आफ्नो प्रतिबद्धता फेरि दोहोऱ्याए अथवा ताइवान स्वतन्त्र छुट्टै देश होइन, हामीले त्यो मानेका छैनौँ भन्ने कुरा उनले फेरि पनि दोहोऱ्याए। यद्यपि उनले आफ्नो मत राखे, जस्तो दक्षिण चीन सागरका बारेमा, उत्तर कोरियाका बारेमा अथवा चाहिँ तपाईँको के अरे चाहिँ युक्रेनका बारेमा र चीनसँगका व्यापारका बारेमा हैन, जस्तो उइगुरका बारेमा, के अरे सिन्जियानका बारेमा राखे। उनले आफ्नो मत राख्ने त्यो कुरा छ, तर चाहिँ उनले जो चीनबाट जो अपेक्षा गरे अथवा चीनले यो भूमिका खेल्नुपर्छ अथवा चाहिँ चीन अमेरिकासँग मिलेर विश्व शान्तिको निम्ति एउटा चाहिँ नेतृत्वकर्ताको रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालले उनले जो कुरो गरे, मैले त्यसैलाई यो चीन अमेरिकामाथि भारी भयो भन्न खोजेको हुँ। त्यसको एउटा कारण छ, त्यसो भन्नुको कारण छ हैन। कारण के हो भन्छ भने यही अमेरिका हो। जस्तो बाइडेनले चीनबाट जो आशा देखाए अथवा चाहिँ तिमीहरू नभइकन अब विश्वमा शान्ति ल्याउन मुस्किल पर्छ, गाह्रो पर्छ, तिम्रो पनि हिस्सेदारी हुनुपर्छ भनेर अनि चाहिँ हामी तिमीसँग कन्फ्लिक्ट चाहन्नौँ अथवा हामी तिमीहरूसँग फेरि अर्को कोल्ड वार चाहन्नौँ आदि इत्यादि धेरै भाषा प्रयोग गरे। अब त्यो भाषा प्रयोग गर्ने अमेरिकाले केही महिना अगाडि मात्रै, 2 महिना अगाडि मात्रै यो चाहिँ आफ्नो एउटा प्रत्यक्ष रणनीतिक एउटा दस्तावेज बाहिर ल्याएको, सुरक्षा नीति एउटा बाहिर ल्याएको छ। त्यो सुरक्षा नीतिमा डेमोक्रेटहरूको पहिलेको नीति विपरीत अहिले के भनिएको छ भन्छ भने यद्यपि रुस तात्कालिक रूपमा हाम्रो निम्ति ठुलो खतरा हो, चुनौती हो, तर दीर्घकालीन रूपमा अथवा चाहिँ रणनीतिक रूपमा चीन नै हाम्रो निम्ति खतरा हो र हामी चीनलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा मुख्य गरी फोकस हुनुपर्छ भनेर यिनले आफ्नो सुरक्षा नीति ल्याएको तपाईँको केही एकाध महिना मात्रै भएको छ। अब त्यही नीति अन्तर्गत म तपाईँहरूलाई चाहिँ स्मरण गर्न चाहन्छु, जस्तो अमेरिकाको पछिल्लो गतिविधि पुरै ताइवान केन्द्रित छ हैन। अब त्यहाँको चाहिँ तपाईँको कङ्ग्रेसको अध्यक्ष के अरे सभामुख पेलोसीको चाहिँ भ्रमणदेखि लिएर अनि चाहिँ तपाईँको उत्तेजनात्मक कारबाहीहरू हैन, बारम्बार लगातार चाहिँ तपाईँको ताइवानमा आफ्ना मान्छेहरू पठाउने, युरोपबाट मान्छेहरू पठाउने अथवा अन्यत्रबाट पठाउने, अमेरिकाले मानव चाहिँ ताइवानमै अब युद्ध सुरु गर्छ कि जस्तो गरेर जति पनि चाहिँ गतिविधिहरू केन्द्रित गरेको थियो, त्यसको एउटा कारण थियो त्यो उसको बदलिएको सुरक्षा नीति। यद्यपि मैले त्यसलाई कसरी बुझेको छु भन्छ भने त्यो युक्रेन सङ्कटमा अब रुसको सामना गर्न नसक्ने अवस्था आएपछि अथवा रुससँग सिधै युद्धमा चाहिँ तपाईँको अगाडि बढ्ने अब त्यो आँट नआएपछि त्यहाँबाट फुत्किनको निम्ति गरिएको नौटङ्की थियो त्यो, मैले त्यसरी बुझेको थिएँ। किन भन्छ भने रुससँग अब आम्ने सामने हुन नसकेपछि त अब कुनै अर्को ठुलो समस्या देखाइकन त्यहाँबाट सिफ्ट हुनु पर्यो भनेपछि अब चीन नै मुख्य खतरा हो भनेपछि त ध्यान त चीनतिर केन्द्रित गर्नु पर्यो। त्यो युक्रेनबाट पन्छिने एउटा सोचबाट आएको चाहिँ तपाईँको नीति थियो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। र त्यस्तै गरेर अमेरिकाले त्यो युक्रेनबाट चाहिँ पन्छिनेको निम्ति पनि केही गतिविधिहरू गर्यो पछि पनि, जस्तो ऊ इरानमाथि केन्द्रित भयो यो पछिल्लो कालमा, ताइवानमा उसले जो सक्रियता देखायो त्यसपछि ऊ इरानतिर तपाईँको केन्द्रित छ र अहिले इरानलाई डरलाग्दो डरलाग्दो खतरा बनाएर साउदी अरबलाई उकासिरहेको छ। इरानले कुनै पनि बेला हमला गर्न सक्छ भनेर साउदी अरबलाई उचालिरहेको छ र अब कुन बेला चाहिँ साउदी र चाहिँ इरानलाई लडाउने अथवा इजरायलले इरानलाई लडाउने भन्ने दाउमा चाहिँ अमेरिकनहरू लागिरहेका छन्। अब यो उसले जो नीति बनाएको थियो त्यो नीतिका अगाडि चीनसँग जो याचना गरियो त्यो बिल्कुलै हास्यास्पद छ। जबकि चीन उसको चाहिँ सुरक्षा नीतिमा चीन विश्वको शान्तिको सबभन्दा ठुलो खतरा, यिनीहरूको विश्व व्यवस्थाको निम्ति सबभन्दा ठुलो चुनौती, अमेरिकाको निम्ति रणनीतिक खतरा। यदि चीन हो, सबै चिजको तगारो चीन हो भने चीनबाट अमेरिकनहरूले विश्व शान्ति र विश्व स्थिरताको निम्ति गर्ने अपेक्षा के हो? कहाँनिर गर्न मिल्छ त्यो? होइन, नीतिगत रूपमा कहाँ गर्न मिल्छ भनेपछि उनीहरूको गिरेको अभिव्यक्ति हो त्यो, होइन, एउटा गिरेको अभिव्यक्ति हो। र दोस्रो चाहिँ तपाईँको के लाग्छ भन्छ भने त्यहाँ G20 का जति सदस्य राष्ट्रहरू थिए उनको अगाडि एउटा साखुल्ले बन्नको निम्ति पनि त्यो बोलेको थियो। जस्तो हामी चाहिँ तपाईँको शान्तिको पक्षमा छौँ, हामी स्थिरताको पक्षमा छौँ, हामी मेलमिलापको पक्षमा छौँ, सायद यस्तो चिज देखाउनुको निम्ति पनि त्यो चाहिँ तपाईँको बोलेको होला। त्यस कारणले उनको करनी र कथनीमा जो विरोधाभास बढ्दै गएको छ नि अमेरिकनहरूको, अथवा उनको जो नीति हुन्छ त्यो नीति र व्यवहारमा जो उल्टोपन देखा परिरहेको छ, यसले अमेरिकनहरूको खस्कदो अवस्थालाई सङ्केत गर्दछ। र अब सि जिङ्पिङ अमेरिकामाथि मात्रै होइन, सिङ्गो पश्चिमाहरूमाथि त्यहाँ हाबी भएको कहाँ देखियो त भन्छ भने उनले गत साल भएका जस्तो क्यानाडाको राष्ट्रपतिसँग भएका केही गोप्य व्यक्तिगत कुराहरूलाई जो लिक गरे, त्यहाँ राष्ट्रपतिले लिक गरे, त्यसलाई लिएर उनले सार्वजनिक रूपमै डाँटेको एउटा भिडियो पनि बाहिर आयो। हप्काएको र हप्काएको शैलीमा चाहिँ तपाईँको बोलेको एउटा चाहिँ तपाईँको भिडियो आयो र उनका अगाडि चाहिँ क्यानाडाको राष्ट्रपति साह्रै निरीह हैन, अथवा उनले उनको प्रतिवाद भनेको सामान्य कसो हुन्छ भने हामी खुलापनमा विश्वास गर्छौँ, त्यस कारणले हामीले भोलि पनि यही गर्ने हो, हामी गोप्य कुरो केही राख्दैनौँ भनेर एउटा चाहिँ हल्का ढङ्गले, बडो हल्का ढङ्गले एउटा सफाइ दिने बाहेक उनको प्रतिवाद गर्ने आँट कहीँ पनि देखिएन। यो केही घटनाहरूले देखाउँछ पश्चिमाहरूमाथि हैन चीन धेरै हाबी छ अहिलेसम्म चाहिँ। अरू देशको चाहिँ तपाईँको मञ्चका अगाडि पश्चिमाहरूमाथि चीन हाबी छ, एउटा यो दृश्य चाहिँ तपाईँको देखियो। अर्को तर यससँग अर्को पनि देखियो, यसको साथसाथै पश्चिमी ब्लक र सिनो रसियन ब्लक जो अहिले स्पष्ट रूपमा दुईटा ब्लक रूपमा देखा परेका छन्, यी दुईटै ब्लकमाथि तेस्रो विश्व हाबी हुँदै गएको छ। यो तस्बिर पनि देखियो हैन। जस्तो अहिले चाहिँ जस्तो अन्तर्राष्ट्रिय जगतको एउटा समीकरण कस्तो देखियो हुन्छ भने रुस र चीनले आफूले लागेको कुनै फैसला गर्दैमा अथवा अमेरिका र युरोपले आफूले लागेको चाहिँ फैसला गर्दैमा त्यो चाहिँ कुनै दबाबले तेस्रो विश्वले मानिहाल्छ भन्ने स्थिति देखिँदैन हैन। र यिनको प्रभावकारिता एकदमै जब्बर रूपमा बढ्दै गएको देखिन्छ। जस्तो इन्डोनेसियाकै राष्ट्रपतिको जुन एउटा बडो प्रतिष्ठित प्रभावकारी भूमिका, एउटा अध्यक्षको नाताले जुन भूमिका उनको देखियो त्यो चाहिँ साह्रै प्रभावकारी भूमिका थियो। यस्तो खालको चाहिँ तपाईँको एक आपसमा भेटघाट, छलफल अथवा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय परिस्थितिलाई कसरी ट्याकल गर्ने भन्ने विषयमा जस्तो एर्दोगानको सक्रियता, नरेन्द्र मोदीको सक्रियता, इन्डोनेसियाको सक्रियता, यस्ता धेरै देशहरू पनि आए, जस्तो ब्राजिल भयो, धेरै देशहरू आए। त्यसकारणले जस्तो अहिले जो विभाजित दुईटा ब्लक छन् त्यो ब्लकभन्दा बाहिर पनि एउटा जब्बर शक्ति उदाउँदैछ। अथवा चाहिँ भन्नुहोस् न व्यापारको कोणबाट, सुरक्षाको कोणबाट भोलि सङ्घसाथ लिनुपर्छ, समर्थन लिनुपर्छ अथवा आफ्नो वरिपरि राख्नुपर्छ, सबै कोणबाट यो तेस्रो शक्तिलाई इग्नोर गर्ने अथवा यसलाई चाहिँ नदेखे चाहिँ गर्ने स्थिति अब न चिनको, न रुसको, न अमेरिकाको, न युरोपको, त्यस्तो खालको एउटा चाहिँ तस्बिर चाहिँ G20 को बैठकमा चाहिँ तपाईँको देखिएको छ। अर्को एउटा विशेषता कस्तो देख्छु हुन्छ भने अब विश्वको विभिन्न ठाउँका देशहरू भन्नुहोस् न, विभिन्न क्षेत्रीय गठबन्धन छन्। जस्तो यतातिर आसियान छ, पूर्वी एसियातिर तपाईँको दक्षिण पूर्वी एसियामा आसियान छ, अथवा चाहिँ अफ्रिकाको आफ्नो चाहिँ तपाईँको एउटा एलायन्स छ, अफ्रिकाभित्रको एलायन्स छ। अब यस्ता खालका धेरै क्षेत्रीय सङ्गठनहरू आर्थिक, राजनीतिक र सुरक्षात्मक कोणबाट एकदमै चाहिँ ठोस हुँदै गएको र आफ्नो क्षेत्रको इन्ट्रेस्टलाई अथवा चाहिँ आफ्नो स्वार्थलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी सम्बोधन गर्ने भन्ने कुरामा अलिकति बलियो हुँदै गएको आभास पनि देखिन्छ। र यिनीहरूको चाहिँ तपाईँको दबाब वा यिनीहरूको भूमिका अब अहिलेसम्म जो दुई ध्रुवीय विश्व जस्तो तस्बिर देखिएको छ, यद्यपि यो सबैले बहुध्रुवीय भन्दै आएका छन् र यो बहुध्रुवीयताको एउटा जग बनिसकेको अथवा त्यसको एउटा भ्रूण विकास भइसकेको एउटा सङ्केत पनि त्यहाँभित्र चाहिँ तपाईँको देखिन्छ। र एउटा चाहिँ अर्को मैले कस्तो देख्छु हुन्छ भने समग्र G20 को बैठकमा मात्र होइन, अलि पहिलेदेखि नै यिनी केही सकारात्मक लक्षणहरू बाहेक हैन, जस्तो चाहिँ पश्चिमाहरू कमजोर हुनु अथवा चाहिँ पश्चिमा र सिनो रसियन ब्लकहरूमाथि प्रभावकारी एउटा निर्णायक दबाब तेस्रो विश्वले दिन सक्ने हैसियत बनाउँदै जानु, केही राम्रा चाहिँ पोजिटिभ खालका लक्षण देखिएका छन्। तर सकारात्मक मात्रै होइन, अत्यन्तै खतरनाक केही लक्षणहरू पनि अगाडि बढाएका छन्। यो शक्ति राष्ट्रहरूबिचको जो भिडन्त हो, जो द्वन्द्व हो, जो तनाव हो, यसबाट फाइदा लिएर एउटा चाहिँ बिचको भन्छ बिचौलियाको भूमिका खेलेर फाइदा लिने चरम अपर्चुनिस्टहरूको एउटा बोलवाला पनि बढ्दै गएको देखिन्छ। माने केही देशहरू, धेरै देश मैले देख्दिनँ, केही देशहरू यो सङ्कटबाट बढीभन्दा बढी आफूले फाइदा उठाउने हैन, फाइदा उठाउनेमै सीमित छ। तर चाहिँ आफ्नो यो अन्तर्राष्ट्रिय राजनीतिमा एउटा स्थिरताको दिशामा आफ्नो भूमिका के हुनुपर्छ भन्ने कुरा चाहिँ केही पनि छैन हैन। जस्तो कुनै एजेन्डा, कुनै रणनीतिक लक्ष्य, उद्देश्य, कुनै के अरे चाहिँ तपाईँको रूपरेखा भनौँ न, त्यस्तो केही पनि छैन। तर यो युद्धरत पक्ष, द्वन्द्वरत पक्ष अथवा प्रतिस्पर्धात्मक जो पक्षहरू छन् यिनका बिचमा खेल्ने र फाइदा उठाउनेमा एकदमै अग्रसर एउटा घोर अवसरवादी एउटा बाटोमा नितान्त फाइदाको कोणबाट मात्रै त्यो बाटोमा केही देशहरू बडो चाहिँ नमुनाका रूपमा देखा परेका छन्। त्यसमा मैले देख्छु एउटा इन्डिया र टर्कीलाई हैन। जस्तो टर्की अहिले के हो के हो कसैले बुझ्दैन, जस्तो एर्दोगानलाई कसैले पनि राम्रोसँग बुझ्दैन, ऊ चाहिँ नेटोको सदस्य हो कि हैन, ऊ चाहिँ तपाईँको रुस र चिनको गठबन्धनमा हो कि, जस्तो नेटोमा पनि बसेको छ र नेटो समूहले अथवा अमेरिकनहरूले आफूलाई जसलाई शत्रु अथवा आफ्नो मुख्य खतरा भनेका छन् त्यो ब्रिक्समा पनि आवेदन दिएको छ हैन, ब्रिक्समा पनि बस्ने कुरा गर्छ। अब अहिले युक्रेनलाई पनि चाहिँ तपाईँको के अरे चाहिँ समर्थन गरेको छ हैन। जस्तो रुसमाथि जो लगाएको प्रतिबद्ध छ त्यसलाई मान्दैन भनेर सारा चाहिँ उसबाट आयात निर्यात सबै गरिरहेकै छ। र अहिले त्यसमा पनि पुटिनले जस्तो युरोपतिर निर्यात हुने अथवा बाहिर निर्यात हुने ग्यासको एउटा सेन्टर अथवा त्यो हब एउटा टर्कीलाई बनाउने भनेर जो प्रस्ताव राखे, त्यसबाट ऊ एकदमै चाहिँ तपाईँको हौसला, ठुलो हौसला छ र म चाहिँ अब ठुलो भएँ, सबै संसारको एउटा सेन्टर म बन्दैछु भन्ने पनि उसलाई परेको छ। ऊ चाहिँ तपाईँको के हो भूमिका कसैले बुझ्न सक्दैन। र मैले टर्कीको कस्तो देख्छु भन्छ भने एर्दोगानको विशेष गरिकन यो सबै जो चाहिँ समस्यामा फसिरहेका छन् यिनी सबैबाट फाइदा उठाउने, फाइदा एउटा उठाउने र यसैबाट एउटा बाटो खुलिहाल्छ भने तपाईँको भाले पनि बन्ने, हैन, अन्तर्राष्ट्रिय राजनीतिको भाले पनि बन्ने भन्ने खालको एउटा खेलमा चाहिँ टर्की हिँडिरहेको देखिन्छ सुरुदेखि। अब त्यही स्थिति चाहिँ तपाईँको इन्डियाको छ। जस्तो इन्डियाको अन्तर्राष्ट्रिय राजनीति यो सबै विषयमा कुनै पनि भिजन छैन, सोच छैन, हैन। मोटामोटी सबैले भन्ने गरेको उसले के भन्छ थाङ्ने कुरा, हैन, त्यो चाहिँ कपोलकल्पित कुराहरू, के अरे चाहिँ आग्रह, मनोगत आग्रहहरू, जस्तो यो युग चाहिँ युद्धको युग होइन है, यो मेलमिलाप शान्ति र प्रगतिको युग हो, यस्ता खालका केही चाहिँ औपचारिक शब्दहरू बोल्ने बाहेक इन्डियाको कुनै पनि भूमिका छैन। उसले गरेको के हो भन्छ भने अत्यधिक रूपमा फाइदा उठाउने। जस्तो अहिले रसियन ग्यास र तेलबाट संसारमा सबभन्दा ठुलो यदि फाइदा लुटेको छ भने त्यो इन्डिया हो, हैन। अब त्यसले पश्चिमाहरूको प्रतिबन्ध मानेन, किन उसलाई फाइदा थियो रुसबाट अत्यधिक रूपमा सस्तो मात्रै होइन कि दुई तिहाई जस्तो सयमा चाहिँ तपाईँको 33% चाहिँ घटेको मूल्य, के अरे 66% घटाएर आएको मूल्यबाट तेल ल्याउने र त्यो एकदमै महँगोमा चाहिँ बाहिर निर्यात गर्ने, जस्तो युरोप विशेष गरिकन युरोप निर्यात गर्ने धन्दामा इन्डिया लागेको छ र त्यसबाट उसले अरबौँ तपाईँको कमाइरहेको छ। अब साथसाथै त्यो पश्चिमाहरूलाई पनि चिडाइरहेको छैन, हैन। जस्तो युक्रेनकै मामिलामा पनि सबैको सार्वभौमसत्ताको रक्षा हुनुपर्छ भन्छ, हैन, तर रुसका विरुद्ध पनि जान सक्दैन, त्यसको निन्दा गर्न पनि सक्दैन। माने यिनीहरू यस्ता देशहरू केही छन्, के छन् भने अहिलेको यो चाहिँ अन्यल धमिलोपनबाट बढी फाइदा उठाउने, सबैसँग चाहिँ सम्बन्ध राखे जस्तो गर्ने, सम्बन्ध राख्ने, हैन। फेरि अब उनीहरूलाई पनि अर्को समस्या के छ, जस्तो रुस चीन अथवा चाहिँ युरोप अमेरिकालाई पनि समस्या के छ भन्छ भने अब यो दोग्ला भूमिका खेल्ने सबै मान्छेलाई चिडाइहाल्ने परिस्थिति छैन, हैन। उनीहरूलाई पनि सबैलाई उपयोग गर्ने पनि हुन्छ, अब कुनै मुद्दामा चाहिँ आफ्नो पक्षमा प्रयोग गर्ने पनि हुन्छ। उनीहरू पनि चिढाउन सक्ने हालतमा छैनन्, त्यो कमजोरी यिनीहरूले बुझेका छन्, हैन। त्यो कमजोरी चाहिँ यो अपर्चुनिस्ट तब्काले, यो बिचौलिया तब्काले बुझेको छ र दुईटा चाहिँ जो प्रतिस्पर्धा गरिरहेका ब्लकहरू हुन् उनको कमजोरीको बिचमा फाइदा उठाइरहेको छ। र यो प्रवृत्ति बढ्दै गयो भने, मैले भन्न खोजेको यो प्रवृत्ति बढ्दै गयो र यो विश्वमा आम प्रवृत्ति भयो भने यसले कस्तो डरलाग्दो अवस्था ल्याउँछ भन्छ भने, जस्तो यो बिग्रिँदै गएको परिस्थितिलाई जिम्मेदारीपूर्वक एउटा चाहिँ ह्यान्डल गर्ने भूमिका कसैले पनि नखेल्ने, हैन, यही धमिलोपनबाट अत्यधिक रूपमा फाइदा उठाउनु पर्छ भन्ने हिसाबले मात्रै सबै त्यसरी जान थाल्यो भने विश्व चाहिँ तपाईँको कल्पनै नगर्न सक्ने अराजकता म विश्व फस्छ र विश्व समाप्त हुनु पनि बेर छैन यो प्रवृत्ति बढ्यो भने। र यसको चाहिँ तपाईँको अर्को चाहिँ जस्तो अहिले मैले जस्तो बालीमा जो G20 को बैठक भयो त्यसको एउटा सङ्केत अर्को एउटा के पनि देखियो, मैले दुई तिनवटा कुरा गरेँ। एउटा चाहिँ पश्चिमाहरूमाथि चीन हाबी देखियो र पश्चिमा र सिनो रसियन ब्लकमाथि तेस्रो विश्व हाबी देखिन लाग्छ, माने त्यो भूमिकामा अगाडि बढिरहेको छ। र अमेरिका एकदमै अलगावमा छ, एकदमै अलगावमा छ, जस्तो यो मिसाइल प्रकरणलाई लिएर पनि उसको तस्बिर त्यस्तो देखियो। र अर्को चाहिँ एउटा अपर्चुनिस्ट प्रवृत्तिको चाहिँ तपाईँको एउटा वृद्धि हुने, विस्तार हुने खतरा पनि देखा पर्दैछ। र चौथो मैले के देखेँ भन्छ भने अहिले G20 को बैठकमा त्यहाँभित्रका सदस्य राष्ट्रहरू कम्तीमा पनि त्यो घोषणापत्र हेर्दा, होइन, त्यो वक्तव्य जो बैठकपछि आयो त्यो हेर्दा मलाई के लाग्छ भन्छ भने जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा अब यस्ता संस्थाहरूको भूमिका अब केही चाहिँ सकारात्मक वा चाहिँ केही प्रभावकारी हुँदै जाला, तर राष्ट्रसङ्घ अब यो हैसियतमा पनि रहेन।
र मेरो आफ्नो बुझाइमा राष्ट्रसङ्घ अब मरि नै सकेको छ, हैन, उसको अन्त्य भइसकेको छ। र अब त्यो स्वाभाविक पनि हो, किन भन्छ भने वास्तवमा त्यो राष्ट्रसङ्घ भनेको केही पनि छैन, त्यो शक्ति राष्ट्रहरूको कर्मचारी तन्त्र हो, नबुझ्नेहरूको निम्ति त्यो संयुक्त राष्ट्रसङ्घ हो, त्यसले चाहिँ कमजोरहरूको निम्ति कहिले पनि केही काम गरेन। अहिले शक्ति भएकै राष्ट्रहरूको बिचमा जब चाहिँ टक्राउ अगाडि बढ्यो, त्यो केही पनि गर्न नसक्ने हालतमा पुग्यो, भएको त्यति मात्रै हो। राष्ट्रसङ्घको अवसान र त्यसको ठाउँमा अब जस्तो अन्तर्राष्ट्रिय राजनीतिमा भूमिका खेल्नको निम्ति यस्तै क्षेत्रीय सङ्गठनहरूको प्रभावकारिता अब बढ्दै जान थालेको स्पष्ट देखियो। अहिले G20 को जो बैठक हो त्यो सारभूत रूपमा चाहिँ तपाईँको रुसलाई, चिनलाई, अमेरिकालाई, युरोपलाई अथवा अरू देशहरूलाई पनि केही चाहिँ तपाईँको सिक्नुपर्ने अथवा केही कुरामा ध्यान दिनुपर्ने अथवा यो शक्ति बाहेक बाहिर अर्को तेस्रो चाहिँ तपाईँको पक्ष पनि छ जसलाई नदेखे चाहिँ गरेर अगाडि बढ्न अब सम्भव छैन भन्ने खालको एउटा सन्देश G20 बैठकले दिएको छ। अब यो प्रवृत्ति यही ढङ्गले अगाडि बढ्यो, जस्तो अहिले G20 भयो अथवा चाहिँ हुन त त्यसभित्र रुस पनि छ, चीन पनि छ, अमेरिका पनि छ, युरोप पनि छ, खिचडी छ त्यो। तर भोलि आसियानले यही भूमिका खेल्न सक्छ। अब एपेकको बैठक पनि बस्दैछ, त्यसपछि चाहिँ तपाईँको जस्तो अफ्रिकाको सङ्गठनले गर्न सक्छ, ल्याटिन अमेरिकातिर पनि चाहिँ यो भूमिका, यस्ता खालका भूमिका सबैतिर बढ्दै गए भने त्यसले चाहिँ जो शक्तिको उन्मादमा हैन विश्वभरि एउटा अराजकता बढाउने जो के अरे चाहिँ राष्ट्रहरू छन् उनमाथि लगाम लगाउन चाहिँ एउटा धेरै ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ। अहिलेको G20 को बैठकले मोटामोटी केही सङ्केत जो गर्न खोजेको छ यिनी चाहिँ तपाईँको धेरै हदसम्म सकारात्मक छ भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।